हिजो आज प्रत्येक मान्छेहरूको खोज कसरी आफू स्वस्थ हुन सकिन्छ भन्ने नै हो। किनकि मान्छे यति तनावमा देखिन्छ, मान्छे यति प्रतिस्पर्धामा दौडी नै रहेको हुन्छ, त्यसमा आफ्नो स्वास्थ्य कहाँनिर छ सबैको खोज अहिले देखिन्छ। सो धेरै तरिकाहरू छन् स्वस्थ हुने, तीमध्ये आज म यस्तो तरिका बताउन गइरहेको छु जसले कम समयमा हामीलाई स्वस्थ बनाउन सहयोग गर्छ। यहाँले सुनेकै कुरो हो, यो एकदमै अचम्मको मान्नुपर्ने कुरो होइन। प्राचीन समयदेखि हाम्रो धर्म संस्कृतिमा पनि गराइएको, एकदमै बुझाइएको एउटा तरिका हो intermittent fasting. My dear friends, यहाँले सुन्नुभएको छ, कतिले 2-4 दिन गरेर छोड्नुभएको होला, कतिले 2-4 महिना गरेर पनि छोड्नुभएको होला, या कसैले गरिदिइराख्नु भएको छ अहिले पनि, जसबाट एकदमै राम्रो स्वास्थ्य हासिल गरिराख्नु भएको छ। आज हामी इन्टरमिटेन्ट फास्टिङलाई अति गहिराइसँग हेरौँ। हिजोको समयमा व्रत उपवासको नाममा हामी के गर्थ्यौँ त? हामी आफ्नो शरीरलाई खाली बनाउँथ्यौँ। याद गरौँ त हाम्रा आमा बुबा पहिला, अझ हाम्रा मम्मी अथवा उहाँहरूभन्दा अगाडिको पिँढीहरू जसले धेरै भगवानको नाममा व्रत लिने चलन थियो। इभन शुक्रबार सन्तोषी माताको, सोमबार शिवको, आइतबार अथवा सूर्यको, यसरी चाहिँ उहाँहरू धेरै व्रत बसेको हामीले देख्थ्यौँ र उहाँको स्वास्थ्य, उहाँको चिन्तनमा सकारात्मक कुरा त हामीले देख्थ्यौँ। उपवास यानि कि उप अर्थात् नजदिक, बास बस्नु भनेको नजदिक बास बस्नु, त्यो वास्तवमा एउटा इनर्जीसँगको नजिक बस्ने एउटा अभ्यास हो। तर यहाँनिर मैले व्रत उपवास र इन्टरमिटेन्ट फास्टिङको सम्बन्ध के छ भन्दाखेरि त्यहाँनिर एकदमै खाली पेट बस्ने र एउटा सकारात्मक ऊर्जा, भगवान भगवान भन्ने साथ हामीलाई एकदमै पोजिटिभ भाइब्रेसनले होइन युक्त चिज हो नि त। भनेपछि हामी परमात्माको नाममा परमात्मासँग जोडिन जुन अभ्यास गरिन्थ्यो, जसमा हामीलाई खाली बस्दा पनि इरिटेसन हुन्न थियो नि, म त सन्तोषी माताको व्रत बसेको, म त सूर्यको बसेको, ताकि त्यसमा छ नि मनोकामना के को लागि बसेको आउटकम पनि क्लियर छ। सो त्यो व्रत उपवासको आफ्नै खालको एउटा टेक्निक थियो जसले हामीले स्वस्थ बनाउन मद्दत गर्दथ्यो। त्यति बेला के गरिन्थ्यो भने कमसेकम मान्छे हप्तामा एकचोटि दुईचोटि खाली बस्ने, कसैले पानी मात्र खाएर, कसैले राति एक छाक खाना खाएर बस्ने अभ्यास थियो। त्यसले साँच्चीकै हामीलाई स्वास्थ्य बनाउनको लागि केही मद्दत गरेको थियो। हालाकि त्यसमा एउटा आउटकम के छ त भन्दा मनोकामना पूर्तिको लागि, आफ्नो इच्छा, आफ्नो डिजायरलाई प्राप्त गर्नको लागि गरिन्थ्यो। तर अहिले के छ भने my dear friends, intermittent fasting स्वास्थ्यसँग जोडिएको छ। यहाँलाई थाहा छ अटोफेजी जो नोबेल प्राइज विनिङ साइन्स हो, जुन एकदमै मेडिकल साइन्समा पनि यसले एउटा नयाँ रिभोल्युसन ल्याएको छ। अटोफेजी यानि कि शरीरसँग एउटा यस्तो हिलिङ इन्टेलिजेन्स छ जसले चाहिँ आफूसँग नचाहिने चिजलाई फाल्न सक्छ, नचाहिने चिजलाई खान सकिन्छ। हो, यही कुरालाई हामीले उपयोग गरिकन हामीले इन्टरमिटेन्ट फास्टिङको मार्फतबाट असाध्यै असाध्यै रोगबाट हामी ठिक हुन सक्छौँ। यसको धेरै रिसर्चहरू, धेरै स्टडीहरू आएको छ। कतिले इन्टरमिटेन्ट फास्टिङले राम्रो गर्छ, कतिले इन्टरमिटेन्ट फास्टिङले राम्रो गर्दैन भन्ने पनि डक्टरहरूमा पनि धेरै विवाद मैले देखेको छु। तर म के भन्छु भने हाम्रो यो शरीर छ नि, शरीरसँग चेतना छ, हामीले महसुस गर्न सकिन्छ। कुनै पनि विधि सबैको लागि सुट हुन्छ भन्ने मैले यहाँ एस्योर गरिराख्न सक्दिनँ। तर मात्र के हो भने तपाईँले इन्टरमिटेन्ट फास्टिङ उपयोग गर्नुभयो र तपाईँलाई फाइदा भयो भने त्यसलाई कन्टिन्यू गर्नु, यदि फाइदा भएन भने डिस्कन्टिन्यू गर्नु। यहाँ कुनै अप्ठ्यारो हुने, रातारात नै हामीलाई हार्म हुने कुनै कुरा छैन। त्यसैले म के भन्न चाहन्छु भने हामी कुनै पेपर स्टडीको कुराले मात्र होइन, तपाईँ आफैले अनुभव गरेर गरौँ। मैले किन यो प्राचीन समयको कुराहरू जोडेँ, किन धर्मशास्त्रलाई जोडेँ भने हाम्रा आमा बाबाहरूले जो व्रत सदियौँदेखि बस्नुहुन्थ्यो, के उहाँले ठुलो गम्भीर समस्या भएको छ त? छैन नि। त्यसैले हामी पहिला त माइन्ड सेट क्लियर हुन जरुरी छ। इन्टरमिटेन्ट फास्टिङ भन्न साथ एकदमै गाह्रो, एकदमै के के न होला भन्ने कुरा होइन। र यो इन्टरमिटेन्ट फास्टिङ विभिन्न तरिकाबाट गर्न सकिन्छ। जस्तै हुनसक्छ हामी 8 घन्टा खाने, 16 घन्टा नखाने 24 घन्टामा, एउटा ब्राकेट यो होला। अर्को हुनसक्छ 12 घन्टा खाने, 12 घन्टा नखाने, होइन। यो विभिन्न तरिकाले यहाँले गर्न सक्नुहुन्छ। सुरुबाट 12 घन्टाबाट गर्न सक्नुहुन्छ र म्याक्सिमम् यहाँले 14 र 16, 12 घन्टा नखाने, 14 घन्टा नखाने, 16 घन्टा नखाने, हाम्रो अप्टिमम लेभल 16 घन्टा नखाने, एउटा तरिका यो हुनसक्छ। अर्को तरिका हुनसक्छ हप्तामा 2 दिन 24 घन्टा हामी केही पनि नखाएर बस्ने, हप्ताको 2 दिन हेर्नुहोस् है। अर्को हुनसक्छ अल्टरनेट डेजमा आज खायो भोलि केही नखाने, पर्सि खायो निकोर्सि केही नखाने। यो तिनवटा तरिकामध्ये जुन तपाईँले उपयोगमा ल्याउन सक्नुहुन्छ त्यहीँबाट सुरु गर्ने। सबसे पहिला माइन्डसेटमा पोजिटिभिटी भएन भने हामीलाई के छ त, एक दिन गर्छौँ, 2 दिन गर्छौँ, कन्सिस्टेन्सी हुँदैन। हेर्नुहोस् त हाम्रै बानीहरू, इभन मर्निङ वाक जान्छु भन्ने बानी, इभन जिम सेन्टरमा म जिम गर्न जान्छु भन्ने बानीमा कति हेर्नुहोस् त, एकजना साथीले मलाई सेयर गर्दै हुनुहुन्थ्यो, मलाई अहिले पनि सम्झेर हाँस उठिरहेछ। उहाँ चाहिँ बल्ल बल्ल चाहिँ कन्भिन्स हुनुभयो।
ओबेसिटीको लागि म चाहिँ अब जिम जानुपर्छ, मैले वर्कआउट गर्नुपर्छ। फाइनली उहाँले आफ्नो घरसँग नजिक भएको जिम सेन्टरमा उहाँले जोइन गर्नुहुन्छ। म सोध्दै थिएँ कस्तो चलिरहेछ वर्कआउट, मेरो राम्रो चलिरहेछ, मैले केही वेट लुज गरिरहेको छु। तर केही समयपछि उहाँले के भन्नुभयो भने आज म आजकल त म जानै छोडेँ। मैले सोधेँ तपाईँ यत्रो लक्ष्य भएको मान्छे किन जान छोड्नुभयो भने हेर्नुहोस् न सर, जान त गर्न खोजेको हो, त्यो मान्छे थियो नि, त्यो जिम सेन्टर थियो, त्यो जिमै बन्द भयो, त्यही भएर मैले जान छोडेँ। My dear friends, हेर्नुहोस् त, कुनै एउटा जिम सेन्टर बन्द थियो भने अर्को जिम सेन्टर सँगै त थियो नि, किन हामीलाई प्रायोरिटी छैन त होइन? चिया खान मन लाग्यो भने एउटा चिया पसल बन्द भयो भने के हामी त्यो पसल बन्द भयो भने हामी चिया खान छोड्छौँ र? तपाईँको प्रायोरिटी के हो? यस्तै हिसाबले हामी कन्सिस्टेन्सी हाम्रो हुँदैन। र इन्टरमिटेन्ट फास्टिङ पनि यस्तै तरिकाले धेरैले चाहिँ के गरिराख्नु भएको छ त, डिस्कन्टिन्यू गरिराख्नु भएको छ। तर यसले साँच्चीकै राम्रो गर्छ। सुनौ अब हामी कसरी गर्ने। सपोज राति हामी सूर्यास्त हुनु अगाडि खाना खाइसकेपछि राम्रो हुन्छ भन्ने कुरा त आयुर्वेद, नेचुरोप्याथी सबै यस्ता प्राकृतिक उपचार पद्धतिसँग जोडिएका हरेक कुरामा भनेको छ कि सूर्यास्त हुनु अगाडि खानु। पहिला पहिलाको व्यक्तिहरू सूर्यास्त हुनु अगाडि नै खाने मान्छेको आयुको कुरा, उहाँहरूको हेल्थको कुरामा कति परिवर्तन हामीले देखेको छौँ। सो सकिन्छ भने 7 बजेभित्रमा खाना खाइसक्यौँ भने 7देखि अर्को 7 बिहान खाँदाखेरि हाम्रो कति घन्टा फास्टिङ भयो? 12 घन्टा। अब 9 बजेसम्म गऱ्यौँ भने 14 घन्टा र अब 11 बजे हामीले बिहान खायौँ भने 16 घन्टा फास्टिङ भयो। भनेपछि फास्टिङको कन्सेप्ट के हो भने दिनभरि नखानुलाई भन्न खोजेको होइन। कमसेकम तपाईँ राति 7 बजे खाइसक्नुभयो, ल ठिक छ मेरो अफिस छ, मैले 7 बजे खान सकिनँ, 8 बजे खानुभयो भने 8देखि 8 बिहान तपाईँले 8 बजे मात्र केही खाने, 12 घन्टा फास्टिङ त भयो। त्यो जब पेट खाली हुन साथ my dear friends शरीरमा नयाँ रिभोल्युसन हुन्छ। तपाईँको शरीर यति खुसी हुन्छ किनकि हामी के गरिरहेको हुन्छौँ, खाइरहेको हुन्छौँ, फेरि 2-3 घन्टापछि फेरि अर्को चिज खान्छौँ, फेरि 2-3 घन्टापछि अर्को चिज खान्छौँ। एउटा खाएको कुरा पच्न पाएको हुँदैन प्रिय मित्रहरू, हामीले अर्को कुरा हालिहाल्छौँ। अर्को कुराको मेटाबोलिक सिस्टम चाहिँ त्यहाँनिर सक्रिय हुनै पाएको हुँदैन, हामीले अर्को कुरा खान्छौँ र उपलब्धि के पाउँछौँ त भन्दा हाम्रो पेट छामेर हेरौँ त हल्का त्यहाँनिर fatty liver growth 1 stage 2, डक्टरले यस्तै त युएससी रिपोर्टमा यही त आउने हो। भनेको मतलब हामीले हालेको हालै गर्दाखेरि एउटा कुरा सोच्नुपर्छ, मैले यो मेरो जिब्रोको लागि हालिरहेको छु या मेरो पेटको लागि हालिरहेको छु, कि म शरीरको लागि बाँचिरहेको छु या मेरो लागि म शरीरलाई सताइरहेको छु, यो कुरा हामीले क्लियर बुझ्न जरुरी छ। 3-4 इन्चीको जिब्रोले 3-4 मिनटको स्वादको लागि यत्रो लामो आन्द्रालाई हामीले कति सताइरहेको छौँ। हेर्नुहोस् त, हाम्रो इन्टेस्टाइनले पचाउनै गाह्रो परिरहेको छ। एउटा त हामी राम्रोसँग चपाउँदै चपाउँदैन। अलरेडी मैले योभन्दा अगाडिको भिडियोमा कुरा होइन खाना चपाउनुहोस् भन्ने भिडियो मैले अलरेडी हालेको छु, यहाँले त्यहाँ अझ डिटेलमा हेर्न सक्नुहुन्छ चपाउनुको फाइदा पनि के हो। एउटा त प्रपर हामी चपाउँदै चपाउँदैनौँ, अर्को कुरा त हाम्रो डाइजेसनलाई हेर्नुहोस् त, डाइजेसनको धज्जी उडिरहेको छ। सो इन्टरमिटेन्ट फास्टिङ जब गर्नुहुन्छ, जब तपाईँले 12 घन्टा चाहिँ तपाईँले खाली पेट राख्नुहुन्छ, शरीरलाई जुन एउटा प्याटर्न तपाईँले बनाउनु भएको छ, 3-3 घन्टामा खाने, 4-4 घन्टामा खाने, शरीरले त त्यहाँ माग्छ नि त, उसको त प्याटर्न बनेको छ। हाम्रो शरीरको पेटमा रहेको 1 kg 400 हाम्रो गट ब्याक्टेरियाहरू त अनुशासनहीन भइसकेको हुन्छ, उसलाई त खाना चाहियो किनकि तपाईँले खाने बानी बनाइसक्नुभयो। प्यान्क्रियाजले इन्सुलिन छोड्न खोजिरहेको हुन्छ किनकि तपाईँले आदत बनाउनु भयो। तर जब तपाईँले दिन छोड्नुहुन्छ त्यहाँनिर शरीरलाई एकदमै भोक लाग्छ, कहिलेकाहीँ इरिटेसन हुन सक्ला। त्यति नै बेला जब उसले नपाउने भन्ने कुरा उसलाई स्योर हुन्छ नि, अब शरीरले अब उसले अल्टरनेट बाटो खोज्न थाल्छ। जस्तै हामी कहिलेकाहीँ घरमा मकै पनि हुन्छ अनि अर्को एप्पल हुन्छ भने तपाईँ एप्पल खाने प्रायोरिटी फर्स्ट हो भने छँदै छैन, तर भोक लागिरहेछ भने हामी आज मकै भए पनि म खान्छु किनकि भोक त लागिरहेछ। जब शरीरले बाहिरबाट आउने चिजलाई तपाईँले रोकिदिनुहुन्छ, उसलाई खानु त जरुरी छ नि, काहीँ न काहीँबाट इनर्जी त चाहियो, क्यालोरी त चाहियो नि। त्यो उसले आफ्नो अनियन्त्रित जुन अन्यत्र कहाँ कहाँ लुकाइएको छ, कहाँ कहाँ डिपोजिट छ त त्यो फ्याटहरूलाई खान थाल्छ। प्रिय मित्रहरू, जब त्यो फ्याटलाई बिस्तारै खान थाल्छ, हामीसँग चाहिने भन्दा बेसी भएको फ्याटहरू फेरि अटो चाहिँ के हुन्छ, लुज हुन थाल्छ। हुनसक्छ हाम्रो शरीरमा ट्युमर होला, स्टोन होला, अन्य शरीरमा विभिन्न गाँठहरू होलान्, ती पनि हामीसँग चाहिँ धेरै भएको डिपोजिटहरू हुन सक्छन्। जब यो अटोफेजी एक्टिभ भयो, शरीरले आफैले खाने सिस्टममा ऊ सक्रिय गर्यो भने उसले खोजी खोजी त्यहाँ रहेको चिजहरूलाई खाइदिने भयो। र जब खाँदै जाने क्रममा के हुन थाल्यो त हामीसँग जुन रोग भनेर हामीले असाध्य मानिरहेको त्यो हाम्रो सधैँको लागि छिट्टै ठिक हुन पनि सक्छ। तर यहाँनिर एउटा कुरा मैले सावधानी पनि जनाउँछु, यहाँले कहाँनिर थाहा पाउनुपर्छ भने यदि मैले जब यो इन्टरमिडिएट फास्टिङ चाहे मैले 12 घन्टा गरेँ, 16 घन्टा गरेँ या मैले 24 घन्टा गरेँ, त्यहाँनिर एउटा कुरा के छ भने मानक चाहिँ के हो भने शरीर।
कहिलेकाहीँ कति क्लाइन्टहरूले मलाई भन्नुहुन्छ कि सर जब मैले इन्टरमिडिएट फास्टिङ गर्छु मलाई भोक लाग्छ तब एकदमै मलाई टाउको दुखे जस्तो हुन्छ, मलाई केही खाउँ खाउँ जस्तो अत्यास लाग्छ, मलाई पेट दुखे जस्तो लाग्छ। यो किन हुन्छ भन्दाखेरि my dear friends, यो एउटा प्याटर्न ब्रेक भयो नि त। तपाईँले गरिरहेको कुरा आज गर्नु भएन। जस्तै बिहान तपाईँले मोबाइल चलाएर उठ्नुहुन्थ्यो, आज नेट छैन पानीको कारणले अथवा अन्य कारणले इलेक्ट्रिसिटी छैन, अब तपाईँले के गरौँ के गरौँ के गरौँ लाग्छ नि। त्यसरी नै बडीलाई पनि विथड्रल सिम्टम्स हुन्छ, उसलाई पनि केही गरौँ केही गरौँ लाग्छ। त्यति बेला कहिलेकाहीँ टाउको दुख्ने, पेट दुख्नु सामान्य कुरा हो, यसको लागि केही ठुलो कुराहरू सोचिराख्नु छैन। तर यदि यो एक हप्तामा ठिक भएन भने अझै तपाईँलाई इनर्जी लस भइरहेछ, एकदमै गाह्रो भएको छ र यदि तपाईँ कुनै मेडिकेसनमा हुनुहुन्छ भने आफ्नो डक्टरसँग, आफ्नो कन्सल्टेन्ट जो हुनुहुन्छ उहाँसँग तपाईँले सल्लाह गर्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँले राम्रै कुरा गरिरहँदा पनि अन्य प्यारामिटर्सलाई ध्यान नदिँदाखेरि त्यहाँनिर कुनै अप्ठ्यारो हुन पक्कै पनि सक्छ, त्यो तपाईँले नै महसुस गर्न सक्नुहुन्छ। त्यस कारणले मैले यी कुराहरू कसको लागि भन्दैछु भने जसले मेडिसिन खानुभएको छैन, जसलाई कुनै त्यस्तो ठुलो रोगहरू लागिरहेको छैन, या तपाईँ अहिले सामान्य तरिकाले आफूलाई कोप गर्न सक्नुहुन्छ, ती व्यक्तिको लागि हो। यदि तपाईँले अन्य औषधि खाँदै हुनुहुन्छ, सपोज डायबिटिजको पेसेन्ट हुनुहुन्छ, थाइरोइडको औषधि खाइराख्नु भएको छ भने आफ्नो निजी डक्टरसँग सल्लाह गरेर यो इन्टरमिडिएट फास्टिङलाई गर्नुभयो भने तपाईँलाई एकदमै भित्रबाट एउटा आत्मविश्वास पनि बढ्छ। त my dear friends, यसको फाइदाहरू के के होलान्? सबभन्दा पहिला त ओबिसिटी, मोटोपन। मोटोपन मान्छेले कति वर्कआउट गरिकन ठिक हुन्छ भनेर गरिरहेको हुनुहुन्छ, झन् वर्कआउट गरे आइसकेपछि धेरै खाने बानी, त्यसपछि झन् वेट चाहिँ बढाउने गरिएको पनि पाइएको छ। सो यो इन्टरमिडिएट फास्टिङले सबसे पहिला गर्छ के फाइदा? वेटलाई रिड्युस गर्छ, फ्याटलाई घटाउने धेरै सम्भावना छ, जुन मैले अनुभव गरेको छु, मसँग जोडिएको व्यक्तित्वहरूले अनुभव गर्नुभएको छ। तपाईँले युट्युब र गुगलमा इन्टरमिडिएट फास्टिङको कुराहरू हेर्नुभयो भने त्यहाँ हजारौँ टेस्टोमोनियल्सहरू पनि भेट्न सकिन्छ। हालाकि नघटेको पनि कुरा होला, तर यहाँ घट्ने कुरालाई हामीले लिएर अगाडि बढौँ। दोस्रो कुरा तपाईँको हार्टको लागि राम्रो हुन्छ। हार्टमा लिपिड प्रोफाइललाई हामीले हेर्ने हो भने ब्याड कोलेस्ट्रोल, गुड कोलेस्ट्रोल, ट्राइग्लिसराइड्सको कुराहरू छन्। जब तपाईँ इन्टरमिडिएट फास्टिङ गर्नुहुन्छ त्यो बोसोहरू खान्छ शरीरले आफै, अटोफेजी एक्टिभ हुन्छ। त्यो हुन थाल्न साथै ब्याड कोलेस्ट्रोल कम भइकन गुड कोलेस्ट्रोल बढ्ने, ब्लकेजहरू कम अटोमेटिक हुन्छ। सो मुटु जतिको एकदमै संवेदनशील अर्गान, मुटुको कम्प्रोमाइज हामी गर्नै सक्दैनौँ, त्यो मुटुलाई सम्म यो कुराले स्वस्थ बनाउन प्रेरित गर्छ। दोस्रो कुरा एसिडिटी, डाइजेसन, यानि कि तपाईँको पेटको पाचन प्रणाली अत्यन्त राम्रो हुन्छ। किनभने तपाईँ एउटा कुरा खानुहुन्छ, शरीरलाई रेस्ट दिनुभएको छैन। यहाँनिर एउटा प्रसङ्ग मलाई याद आइरहेछ। एउटा मान्छे जसले दिनभरि रुख काट्ने काम गर्थ्यो र उसले रुख काटिरहन्थ्यो, रुख काटिरहन्थ्यो दिनभरि, तर उसले काट्ने रुखको तुलनाभन्दा अर्को एउटा व्यक्ति छ, उसले दिनमा 3-4 घन्टा मात्र रुख काट्छ, तर पहिलो काट्ने मान्छेको तुलनामा उसले धेरै रुख काट्छ। कुरा के रहेछ त भन्दा एउटा मान्छे बिहानदेखि साँझसम्म काटेको काटेको गर्छ, तर अर्को मान्छेले के गर्छ त रेस्ट गर्दो रहेछ र उसको बन्चरोलाई उसले धार लगाउने रहेछ। हेर्नुहोस् है प्रिय मित्रहरू, अर्कोले के गर्छ, धार सार छैन, मतलब उसले हानेको छ हानेको छ, किनकि उसलाई धेरै क्वान्टिटी चाहिँ काट्नु छ रुख, ऊ आफू पनि थाक्ने, रेस्टलेस हुने, तर अर्को कुरा परिमाण पनि कम हुने रहेछ। उसको के छ त एकदम काम त गराइ धेरै भयो नि, लेबरियस भयो नि त, तर अर्को व्यक्तिले रेस्ट गर्दैछ, जम्मा 3-4 घन्टा गर्छ, फेरि उसले धार लगाउँछ, फेरि गर्छ, धार लगाउँछ। My dear friends, हाम्रो शरीरमा पनि यही कुरा लागु हुन्छ। तपाईँले रेस्ट दिनु भनेको मतलब शरीरको हिलिङ इन्टेलिजेन्सलाई फेरि काम गर्ने कार्यक्षमतालाई बढाउनु हो। तपाईँले खाएको छ खाएको छ, अझ भनौँ गुलियो चिजहरू खानु भएको छ, अर्को गुलियो क्यालोरी कति बढ्ने होला। तपाईँले दिनभरिमा 2400 क्यालोरी चाहिन्छ भने तपाईँले 6000 क्यालोरी दिनुभएको छ भने अब तपाईँको शरीरलाई के हुन्छ होला? के उसले तपाईँको शरीरले जुन मेटाबोलिक वेस्ट फाल्न सक्छ होला र जुन लिभरले जति पनि चिजहरू फाल्नुपर्ने डिटक्स गर्न सक्छ होला, किडनीले फाल्नुपर्ने मेटाबोलिक वेस्ट फाल्न सक्छ होला, मुटुले फाल्नुपर्ने कुरा फाल्न सक्छ होला र इन्सुलिन रेसिस्टेन्सको कुराहरूमा अर्कै अवरोधहरू आउँछ। त्यस कारणले प्रिय मित्रहरू, शरीरलाई काम गर्न दिनु पर्यो, उदाउनु पर्यो नि त हाम्रो बञ्चर जस्तो। त्यसको लागि हामी सबैभन्दा राम्रो उपाय यो चाहिँ एकदम नेचुरल कुरा चाहिँ के भन्दा शरीरलाई रेस्ट दिनु। र भोक लाग्छ एउटा समयमा, जब त्यो 6 दिन 7 दिन हुँदै 21 दिन लगभगमा त्यो भोक लाग्ने कुराले तपाईँले पानी खाएर हुन्छ कि सामान्य तरिकाले त्यो प्याटर्नलाई ब्रेक गर्नुभयो भने my dear friends यति इनर्जी आउँछ। दुई खालको मान्छे छ, एउटा मान्छे कम खाएर धेरै इनर्जी महसुस गर्ने, अर्को मान्छेले धेरै खाएर के गर्छौँ कम इनर्जी महसुस गर्ने। मलाई याद आइरहेछ, धेरै खायो भने के हुन्छ, धेरै खायो भने के भन्छ, धेरै खायो भने कम इनर्जी आउँछ, कम खायो भने धेरै इनर्जी आउँछ भन्ने कुरा चाहिँ के छ त, यो हाम्रो पहिलादेखिको जनश्रुति मात्र होइन, हामीले नै भोगेको कुरा। जस्तै तपाईँले माछा मासु टन्न राति 9-10 बजीतिर खाइदिनुहोस् टन्न, होइन, त्यसपछि तुरुन्त सुत्नुहोस् त, तपाईँलाई सास फेर्नसम्म गाह्रो हुन्छ, तपाईँले एकदमै झुम्म महसुस हुन्छ। किन? शरीरको होल सिस्टम तपाईँको डाइजेसनमा गयो। अब भन्नु त शरीरले राम्रो राम्रो कुरा गर्नुपर्ने, तपाईँको मस्तिष्कमा जुन एउटा क्ल्यारिटी आउनुपर्ने कहाँ आउँछ my dear friends? So हामी एसिडिटीसँग एन्जाइटीलाई जोड्छौँ। जब पेटको गट ब्याक्टेरिया स्वस्थ छैन भने माइन्ड स्वस्थ हुँदैन। त्यही भएर अहिले साइन्सको कुरामा पनि गट माइन्ड कनेक्सनको कुराहरू आइरहेको छ प्रिय मित्रहरू। बाहिर कन्ट्रीहरूमा गट माइन्ड कनेक्सनका कुराहरूको छलफल गरिन्छ। सो हाम्रो पेटले जति राम्रोसँग डाइजेस्ट गर्छ त्यति इनर्जी आउने रहेछ। सो अहिले हामीले खाइरहेको कुरा के राइट हो त? यहाँनिर मैले यही खाऊ, एज अ न्युट्रिसनले यही भन्छ, सप्लिमेन्ट खाऊ, मैले यो कुरा भनिरहेको छुइनँ। तपाईँलाई के खाँदा तपाईँलाई राम्रो हुन्छ भन्ने कुरा तपाईँको शरीरले नै बताउँछ। तपाईँ 3टा एप्पल खाएर हेर्नुहोस् या 3टा अरू जङ्क फुड खाएर हेर्नुहोस्, कुन तपाईँलाई आनन्द हुन्छ हेर्नुहोस् त। फलफुलको जोड म किन दिन्छु बढी भन्दा, फलफुल खाँदाखेरि हृदय पनि भरिन्छ, पेट पनि भरिन्छ। जङ्क फुड खाँदाखेरि मुख तपाईँको आनन्द आउला, जिब्रोलाई आनन्द आउला, तर के हृदयमा शान्ति आउला, कि मन भरिएको लाग्छ, कि मार्थ लाग्दैन। बच्चाले लेजहरू विभिन्न यस्ता कुराहरू खानुभयो भने मागेको मागे गर्छ, किनकि उनीहरूलाई खान मन लागेको मन लागेको गर्छ, तर उनीहरूको हृदय भरिँदैन, उनीहरूको पेट भरिँदैन। तर नेचुरल कुरा खायो भने मन पनि भरिन्छ, पेट पनि भरिन्छ, एउटा सन्तुष्टि मिल्छ। त्यस कारणले केही समय हामीलाई गाह्रो होला यो जिब्रोको स्वादको कारणले। म यहाँलाई के जानकारी गराउँछु भने इन्टरमिडिएट फास्टिङलाई पोजिटिभ तरिकाले गऱ्यौँ भने यसले धेरै राम्रो फाइदा गर्छ। अर्को फाइदा भनेको माइन्डको पनि राम्रो क्षमता बढाउँछ। अहिले धेरैलाई एन्जाइटी डिप्रेसनको कुरा गरिन्छ। अधिकांशको पेटकै सिस्टम ठिक नभएको कारणले, गट माइन्ड कनेक्सनको जुन एउटा राम्रो प्रपर कनेक्सन नभएको कारणले के हुन्छ त, उनीहरूलाई चाहिँ समस्या भएको हुन्छ। जब तपाईँले खाएको खाना पच्छ, हरेक अङ्गहरू स्वस्थ छन् भने त्यहाँनिर के हुन्छ त, माइन्डसेट पनि त क्ल्यारिटी हुन्छ। यसको बारेमा धेरै स्टडी भएको छ। जो मान्छेले कम खान्छ उनीहरूसँग चाहिँ एकदम इनर्जी एकदम राम्रो हुनु, माइन्डलाई पनि एकदमै स्वस्थ बनाउनु, पेटमा रहेको 1 केजी 400 ग्रामको गट ब्याक्टेरिया राम्रो हुनु, त्यसले गर्दा हाम्रो डिप्रेसन एन्जाइटीलाई कोप गर्न सक्ने क्षमता, सही डिसिजन के गर्ने भन्ने क्लियर माइन्डसेट पनि हामीमा विकास हुन्छ। भनेपछि हेर्नु त, वेटको कुरा पनि भयो, हार्टको कुरा पनि भयो, माइन्डको कुरा पनि भयो, सँगैसँगै हाम्रो डायबिटिज, ब्लड सुगर बन्ने प्रक्रिया, इन्सुलिनको लेभल पनि सही तरिकाले आउँदछ। My dear friends, एकदमसँग हामी जुन ब्लड सुगर बेसी भएर इन्सुलिनको कारणले हामी चाहिँ एकदम डायबिटिक हुने, प्री डायबिटिक अवस्थामा छौँ भने त्यसलाई पनि राम्रो भएको अनुभव छ। इभन कन्स्टिपेसनको कुरामा गरौँ, अनिद्राको कुरामा गरौँ, मैले यो भनी साध्य छैन कि यो घन्टौँ प्रोग्राम हामी जान सक्छ कि यसको फाइदा कहाँनिर छ भन्ने कुरा। त्यस कारण हामी सबैले एकचोटि ट्राई गरेर हेर्न सकिन्छ। यो ट्राई गर्दा कुनै आपत्ति छैन, ट्राई गरेर हेर्नुहोस् तपाईँको शरीरलाई कस्तो महसुस गर्नुहुन्छ, त्यही अनुसारले यसलाई कति कन्सिस्टेन्सीसँग लाने नलाने तपाईँको कुरा हो। र अर्को कुरा के छ भने यो एक दिन दुई दिन गरेर हुँदैन प्रिय मित्रहरू। यदि तपाईँ एक दिन र दुई दिनको लागि गर्दै हुनुहुन्छ भने नगर्नुहोस्, किन तपाईँलाई टाइम वेस्ट गर्ने। बरु यसलाई चाहिँ तपाईँले राम्रोसँग गर्छु भन्यो भने क्लियर माइन्डसेटका साथ पोजिटिभ भइकन तपाईँलाई महिनौँ वर्षौँ गर्ने तरिकाले गर्नुभयो भने त्यसले फाइदा मात्र होइन, त्यसले मिराकल एउटा चमत्कारिक जीवनमा तपाईँको चमत्कारिक फाइदा आउँछ भन्ने कुरामा म आफू पक्का छु र जसले गरिराख्नु भएको छ यो कुराले पक्का छ। त्यस कारणले गर्दा म यहाँलाई अनुरोध गर्न चाहन्छु, अटोफेजी तपाईँले यो गुगलमा हेर्न सक्नुहुन्छ, यसको बारेमा तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। शरीरमा रहेको हिलिङ इन्टेलिजेन्स, जसले हामीभित्रको फोहोर चिज, जसले हामीभित्रको अनेकन समस्याग्रस्त बनाउन सक्ने चिजहरूलाई राम्रो गर्छ। इभन भनिएको छ क्यान्सरमा पनि इन्टरमिडिएट फास्टिङले राम्रो गर्छ। त्यसैले हामीले यहाँनिर लजिक गर्ने होइन प्रिय मित्रहरू। धेरै मान्छे हामी युट्युब सुन्छौँ, केही कुरा सुन्छौँ अनि तुरुन्त हामीले आफ्नो डिस्टोर्सन यानि कि आफ्नो धारणा बनाउँछौँ। तपाईँले पहिले यसको सही गुणलाई बुझेर गर्न थाल्नुहोस् न, गरेपछि तपाईँलाई फाइदा हुन्छ, कन्टिन्यू गर्नु। यदि गर्दा तपाईँलाई बेफाइदा हुन्छ, डिस्कन्टिन्यू गर्नु। र यदि तपाईँहरू कुनै औषधि खाँदै हुनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ भने आफ्नो निजी चिकित्सकसँग तपाईँले सल्लाह गरिकन मात्र यो खान अनुरोध गरेँ। र यसमा खाँदाखेरि नर्मल्ली हामीले फ्रुट्स यानि कि र भेजिटेबल्सहरूलाई, स्प्राउट्सहरूलाई बढी प्रायोरिटी दिन सक्नुहुन्छ। परमात्माले बनाएको चिजहरू हामीले डेरीहरू अथवा एनिमल प्रोटिन अथवा रिफाइन प्रोसेस कारखानाबाट आएको मान्छेले बनाएको भन्दा प्रकृतिले बनाएर पठाइदिएको होइन, नेचुरल नट्सहरू हुन सक्छन्। यी चिजहरूको व्यापक उपयोग यहाँले गर्न सक्नुहुन्छ। र सँगसँगै म यहाँले के भन्छु भने गहिरो लामो सास तान्ने छोड्ने प्राणायाम भनौँ या इनहेल एक्जेलिङ भनौँ या ब्रिदिङको अभ्यास हो, यसलाई पनि दैनिक तपाईँले 15-20 मिनट गर्नुभयो भने यो इन्टरमिडिएट फास्टिङसँग त्यसको चाहिँ धेरै ठुलो महत्त्व फाइदा देखियो। किनकि शरीरमा एन्टिअक्सिडेन्ट राम्रोसँग जाने भयो, शरीरमा अक्सिजनको फ्लो बढ्ने भयो, त्यसले ब्लड सर्कुलेसन बढ्ने भयो र सँगैसँगै केही वाकिङ सबसे राम्रो म भन्छु भने वाक गर्नु राम्रो छ। मर्निङ वाक या इभिनिङ वाक या ब्रिस्क वाक जे हुन्छ, फिजिकल बडीलाई पनि अलिकति चलाउने अभ्यास गर्नुभयो भने इन्टरमिडिएट फास्टिङलाई एकदमै एउटा गहिराइपूर्वक लान्छ। म यही अनुरोध गर्छु, यहाँले पहिला उपयोग गरी हेर्नुहोस् र यदि यो कुरा तपाईँलाई राम्रो लाग्छ भने पक्कै पनि तपाईँले सेयर गर्न, यो कुरा अरू मार्फत पनि पुर्याइदिनको लागि मैले अनुरोध पनि गरेँ। के थाहा तपाईँको एउटा सेयरले मान्छेको जीवनमा चमत्कारिक एउटा परिवर्तन किन नल्याउनुहोस्, होइन? हामी जति अरूलाई दिन्छौँ त्यति नै हामीलाई के छ, परमात्मा यो युनिभर्सल भएले पनि ब्लेसिङ गरिरहेछ भन्ने कुरा यहाँलाई थाहा छँदैछ।